सत्य, तथ्य, निष्पक्ष समाचार एवं जानकारीको लागि लक्ष्मण म्युजिक मिडिया सब्सक्राइब गर्न नभुल्नुहोला।
यो केही दिन अगाडिदेखि यो पश्चिम सुर्खेतमा एउटा विषयले बडो सामाजिक सञ्जालहरू तातेको छ। यति बेला कि सामाजिक सञ्जालहरूमा धेरै खालका बहसहरू, धेरै खालका कुराहरू आइरहेका छन्। यति बेला विभिन्न तौर तरिकाबाट, विभिन्न तरिकाबाट यी कुराहरू सामाजिक सञ्जालहरूमा आएसँगै मलाई पनि यो घटनाको बारेमा सत्य तथ्य के हो, घटना के थियो, वास्तविकता के थियो, के आइरहेको छ यो सामाजिक सञ्जालमा, मानिसहरू के भनिरहेका छन् भन्ने विषयले मेरो पनि ध्यान आकर्षण भएको थियो। मैले पनि केही कुराहरू बुझौँ भन्ने लागेको थियो। तत्पश्चात ठ्याक्कै 24 घन्टाभन्दा अलिक पहिला म, हाम्रो चित्र परिवार, सुनिल सुनार लगायत केही साथीहरूको एउटा टिम हामी पश्चिम गयौँ, सुर्खेतको पश्चिमतर्फ गयौँ। पश्चिममा बाब्याचोरमा जुन खालका घटना भयो भनिएको थियो, जुन खालका एउटा काण्ड मचियो भन्ने थियो, त्यही ठाउँमा स्थलगत अवलोकनका लागि के हो भनेर हामी गएका थियौँ। हामी हिजो गएर बाब्याचौरमा बजारमा बस्यौँ। हाम्रो प्रेम सुनार भाइकोमा, भाइलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो गोरख विश्वकर्मा जो दलितका एकजना नेता हुनुहुन्छ, दलितका अगुवा हुनुहुन्छ गोरख विश्वकर्मा, हामीलाई उहाँले पनि धेरै सहयोग गर्नुभयो। यो सहयोगबाटै उहाँहरूको सहयोगले हामी त्यहाँसम्म पुग्यौँ। हामी बिहान झन्डै 8 बजेतिर जो गङ्गा टमाटा विश्वकर्मा हुनुहुन्छ उहाँको घरमा गएका थियौँ। हामी बिहान त्यही 8 बजेको समयमा। असाध्यै बडो त्यति सजिलो देखिनँ मैले उहाँहरूको त्यहाँको दैनिकी, उहाँहरूलाई त्यहाँ मैले त्यति सजिलो अवस्थामा देखिनँ। म चाहँदा त्यहाँको दृश्य सायद त्यो बहिनी एउटा त्यो दाउराले बारेको घरको माथिल्लोपट्टि तलामा बाहिरपट्टि मै सुतिरहनु भएको थियो गङ्गा बहिनी। बच्चालाई पखाला लागेको हुनुपर्छ, सानो 16 दिनको बच्चालाई पखाला चलिरहेको थियो। एउटा आँखा मात्रै हेरिरहेको थियो सानो बच्चाले। त्यो बहिनीको यो तल्लो भाग, यो आँखाको तल्लो भाग जति सबै कालो, अनुहार ओठहरू असाध्यै कालो देखिरहेको थियो। भनेको त्यो बहिनी रुँदा, पीडामा हुँदा, ननिदाउँदा यो खालका केही समस्याहरू देखा परेको हुनसक्छ, यो समस्याहरू देखा परेको होला। उहाँको बुवा, उहाँको आमा, भाउजू, दाई हुनुहुन्थ्यो त्यही घरमा सँगै, उहाँसँगै। मैले उहाँलाई त्यहाँ गएर भेटेँ, उहाँहरूलाई सँग त्यहाँ बसेर भेटेँ। मैले प्रश्नहरू केही पनि गरिनँ। म पनि एकजना सञ्चार क्षेत्रमै काम गर्ने मानिस नै हो, सञ्चारमा आबद्ध छु, मिडियासँग आबद्ध छु। मैले ती कुनै खालका प्रश्नहरू गरिनँ। अहिले पछिल्लो समय जे कुराहरू मिडियामा आएको छ, जे कुराहरू भनिएका छन्, बोलिएका छन्, गरिएका छन्, बडो अतिरञ्जित ढङ्गबाट असाध्यै धेरै एउटा सद्भावै खलबलिने खालको असाध्यै नमिठो ढङ्गबाट प्रस्तुत गरेको पाइयो। सबैले एउटै प्रश्नहरू दोहोऱ्याइरहँदा, सबैले एउटै कुराहरू गरिरहँदा ती मानिसहरूलाई पनि, ती सुन्ने त्यो बहिनीलाई पनि केही असहज महसुस होला भन्ने लागेर मैले ती प्रश्नहरू केही पनि दोहोऱ्याइनँ। जे हुनु भइसकेको छ, जे भएको थियो, केही न केही दुर्घटना नभइकन 2 वर्षदेखि उहाँको श्रीमान घर बाहिर हुनुहुन्छ। एउटा सामाजिक रूपमा बिहे गरेको जसको श्रीमती हो उहाँ, उहाँको श्रीमान 2 वर्षदेखि घर बाहिर हुनुहुन्छ भने केही न केही क्रिया नभइकन प्रतिक्रिया स्वरूप बच्चा जन्मिएन। केही त छ त्यसको पछाडि कारण, तर अहिले पर्दामा आए जस्तो, चर्चामा आए जस्तो कारणै सबै यही हो कि बाह्य अन्य कारणहरू हो भन्ने विषयमा यो हामीले यतै बोलेर वा केही सामाजिक सञ्जालहरूमा, केही सामाजिक सञ्जालहरू मार्फत यी कुराहरू बाहिर आएर ती समाधानको उपाय रहेनछ। मैले बहिनीलाई यति मात्रै सोधेँ, हामी तपाईँको लागि केही सहयोग गर्छौँ, तपाईँको लागि सँगै बच्चाको भविष्यको लागि पनि हामी केही सहयोग गर्छौँ कि भोलिको दिनमा त्यो बच्चाले बुवाको लागि भन्ने आमा साथमा हुँदै गर्दा पनि भोलि एउटा बच्चाले पाउनुपर्ने हक अधिकारहरू कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने विषयमा यो सबै कुराको एउटै मात्र निष्कर्ष, एउटै मात्र इन्डिङ भनेको कानुनबाट मात्रै सम्भव रहेछ। कानुनबाट मात्रै, त्यो पनि अदालतबाट मात्रै यो कुराको सम्भव रहेछ भन्ने कुरा मैले केही वकिलहरू मार्फत, केही प्रहरीहरू मार्फत, केही जानकारहरू मार्फत, प्रशासनहरूबाट थाहा पाएपछि, यो कुरा थाहा पाएपछि म गएर उहाँलाई भेटेको थिएँ। उहाँले म अदालती प्रक्रियामा गएर भए पनि मेरो टुङ्गो लगाइदिएको भए हुन्थ्यो, मेरो लागि केही गरिदिएको भए हुन्थ्यो भन्ने उहाँको चाहना पश्चात त्यहाँ एकजना त्यहाँका सबै सामूहिक रूपमा बसेर परिवार, केही समुदायका त्यहाँका केही अगुवाहरू सबैजना सामूहिक रूपमा बसेरै हामीले एउटा खालको छलफल गऱ्यौँ र उहाँलाई हामीले एउटा अदालती प्रक्रियासम्म लैजानको लागि केही छलफलको प्रयास गरेका छौँ। त्यस लगतै हामी त्यो गणेश विक भन्ने भाइको घरमा पुग्यौँ। त्यहाँबाट पनि अझै अगाडि अनि मोटरसाइकल तल बाटोमा राखेर असाध्यै उकालो, ठाडै उकालो हिँड्नुपर्ने रहेछ। हामी त्यो उकालो हिँडेर त्यो गणेश भाइलाई पनि भेट्यौँ। मैले त्यो भाइसँग पनि लामो कुरा गरिनँ, यतिकै आरोपको भरमा कसैले तँ यसो उसो भन्ने अवस्था पनि रहेन। मैले भाइसँग हामीले अदालतमा जान पाउने भाइलाई पनि अधिकार छ, त्यो बहिनीलाई पनि अधिकार छ। त्यो बहिनी जो घरमा बिहे गरेर गएको हो त्यो घरका मानिसहरूले पनि यो बच्चा कसको हो भनेर खोज्न पाउने अधिकार छ भन्ने सबै कुरा जानकारी भएपछि मैले यही कुरा उहाँहरूलाई पनि जानकारी गराइदिएको थिएँ, तपाईँहरू यसरी जान सक्नुहुन्छ अगाडि भन्ने सन्दर्भमा। त्यो भने पश्चात उहाँहरूले ठिक छ, अदालती प्रक्रियामा जान हामी पनि तयार छौँ वा जानु पर्दछ, केही न केही कसैले न कसैले यो चाहिँ टुङ्गो लगाइदिनुपर्छ भनेको भएर उहाँको पनि त्यो सल्लाह पाए पश्चात हामी फर्किएका छौँ। अब मेरो एउटै कुरा मात्र के हो भने केही न केही नभइकन त्यो भएको छैन, तर जहाँबाट जेबाट जसरी भए पनि त्यहाँको त्यो वस्तुस्थितिहरूलाई बुझ्दा, त्यो बहिनीको अवस्थालाई देख्दा, त्यो बहिनीको उमेर जम्मै 24 वर्ष भएको छ। 24 वर्षमा 11 वर्षको छोरी नै भइसकेको छ, अर्को छोरी 6-7 वर्षको भइसकेको छ भने अहिलेको यो बच्चा 16 दिनको भएको छ। 24 वर्षको उमेरमा उसले 3वटा सन्तान जन्माइसकेको छ। 24 वर्षको उमेरमा आफैमा पनि त्यो बहिनी यति धेरै दुब्लो छ, यति धेरै बडो शारीरिक रूपमा पनि असाध्यै कष्टकर अवस्था देखिरहेका छौँ हामीले उनको। यो मानवीय संवेदनाको हिसाबले हेर्दा पनि अहिले तैँले यसो गरिस् उसो गरिस्, तैँले बदमास, तैँले यसो भन्ने अवस्था देखिनँ मैले त्यहाँ। केही न केही त गल्तीहरू भए नै होला, गल्ती पश्चात यो आजको दिन आयो। तर मेरो तपाईँहरू सबैजनालाई पनि अपिल छ, यो एउटा अप्ठ्यारो परिस्थितिसँग जुझ्नको लागि तपाईँहरूको पनि साथ सहयोग हामीले अपेक्षा गरेका छौँ। त्यो बहिनीलाई भोलि हामीले यहाँ सुर्खेतसम्म, यो वीरेन्द्रनगरसम्म ल्याउनु पर्ने हुनसक्छ। यहाँबाट एउटा अदालती प्रक्रियामा लैजाँदै गर्दाखेरि अझै धेरै दिनहरू त बाँकी नै छन्। भोलि डिएनए परीक्षण भनिएको छ, यो नाता सम्बन्ध कायमका कुराहरू छन्, यो यति सजिलै सम्भव रहेनछ। यो अदालती प्रक्रियामा गएर अदालतको आदेशपछि मात्रै यो कुराहरू हुँदा रहेछन्। त्यसैले हामी यो लामो बडो वर्षाको समयमा पानीमा भिज्दै रुच्दै मोटरसाइकलमा बडो कष्टपूर्ण यात्रा गरेर आयौँ। तर हाम्रो कष्टभन्दा पनि त्यो बहिनीको कष्ट अझै ठुलो देखेको छु मैले। हाम्रा केही दुःख भोगाइभन्दा त्यो बहिनीको दुःख भोगाई धेरै ठुलो देखेको छु मैले। त्यसकारण मेरो तपाईँहरू सबैजनालाई अपिल छ, हामीले त्यो भिडियो पनि अब केही समयमा अपलोड गर्नेछौँ। हामीले के के गऱ्यौँ, कहाँ कहाँ गयौँ, के के गऱ्यौँ, संसार क्लब नेपालको युट्युब च्यानल मार्फत हामी त्यो भिडियो पनि अपलोड गर्नेछौँ तपाईँहरू समक्ष। अब एउटा महिलाको संवेदनशीलताको हिसाबले एउटा मान्छे भएर मान्छेलाई गर्नुपर्ने व्यवहार, अब एउटा मानवता देखाउनु पर्ने बेला आएको जस्तो मैले महसुस गरेको छु। एउटा गरिब परिवार, गरिबभित्र पनि दलित, दलितभित्र पनि महिला, महिला पनि अझ श्रीमान हुँदै गर्दा पनि बडो पीडामा भएको महिला, एक्लै बस्नु परेको महिला, धेरै खालका समस्यासँग जुधिरहेको एउटा महिलाको समस्या त्यति सहज पनि नहुन सक्छ। जति हामीले सोचेका छौँ, जति हामीले उनलाई आरोप लगाइरहेका छौँ, जति हामीले उनलाई धारे हात लगाइरहेका छौँ, त्यति सहज पनि छैन। उनको त्यो बडो दुःखदायी छ। उनको त्यो अवस्था नजिकबाट हेर्दा हामीले पनि केही सहयोग गरेका छौँ। हाम्रो सँगै जाने टोलीले हामीले केही पेट्रोल खर्चहरूको लिए बाबतको लागि लिएको पैसाबाट केही सहयोग गरेर आएका छौँ। कि त्यो बहिनी सुत्केरीको आज 16 दिन हुँदै गर्दा पनि मैले माछा मासु देख्न पाएको छैन दाइ। बडो पीडादायी अवस्था छ त्यो घरमा पनि। अहिले पनि गुन्द्रुक र भात ज्वानोको झोल समेत खान नपाउने अवस्था छ। एक त यो लकडाउन लगायतका विभिन्न प्रब्लमले गर्दाखेरि त्यति सहज छैन दैनिकीहरू। म तपाईँहरू सबैलाई हार्दिक अपिल गर्न चाहन्छु, देश तथा विदेशबाट मलाई अहिले फोनहरू पनि गरिरहनु भएको छ, केही दिदीहरूले, केही सङ्घ संस्थाहरूले पनि, तपाईँहरूले पनि यो अप्ठ्यारो परिस्थितिमा यो अप्ठ्यारोसँग जुझ्नको लागि हामीलाई सहयोग गरिदिनु हुनेछ, हामीलाई थप हौसला प्रदान गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यहाँसम्म हामीलाई सहयोग गर्ने सबै त्यहाँका सबै साथीहरू, हाम्रो टिमका सबै साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। कोरोना भाइरसको प्रभावका कारणले गर्दा सुर्खेतको जिल्ला अदालत अहिले सिल गरिएको छ, बन्द गरिएको छ। अदालत खुले लगत्तै म त्यो बहिनीलाई आफै लिएर आएर अदालतमा पेश गर्नेछौँ, अदालती प्रक्रियामा लैजानेछौँ। त्यो बहिनीको दोष छैन, बहिनीकै पक्ष लिएर लड्छौँ भन्ने पनि होइन, तर अलिकता संवेदनशीलताको हिसाबले हेर्दा मलाई चाहिँ केही कुराले मन छोको। अब त्यो केटालाई आरोप मात्र खेपेको छ, तर जे भोग्नु थियो त्यो महिलाले भोगिरहेको मैले देखिरहेको छु। त्यो बहिनीले भोगेको बडो नमिठोसँग देखेको छु। मलाई बच्चाले खाने दुधै आउँदैन दाइ, अनि पखाला लागेको लागेको छ बच्चालाई, चिसो लागेर होला, यो लगायतका विविध समस्याहरू छ त्यो ठाउँमा। असाध्यै ठुलो ठुलो समस्याहरू नजिकबाट देखेर आएका छौँ हामीले। तर ठिकै छ, यो सबै कुरा कि भावनात्मक कुराका वा सबै खालका आरोप प्रत्यारोपका सबै खालको कुराको अन्त्य भनेकै यो कानुनी प्रक्रियाबाटै हुनुहुँदो रहेछ, अदालतबाटै हुने कुरा हो। हामी अदालत खुले लगत्तै म त्यो बहिनीलाई म आफैले नै गएर लिएर आएर एउटा अदालतको प्रक्रियामा लैजानेछु कि कसैले न कसैले त गरिदिन पर्थ्यो यो। तर सबैले सामाजिक सञ्जालमा रविता हेर्दै गर्दा यसलाई टुङ्गाउँ भन्ने कमैले के हो, त्यही नमिठो लागेरै हामी त्यहाँसम्म पुगेको हो। तर त्यहाँ फेरि म तपाईँहरूको उत्साहले गर्दा, तपाईँहरूको साथ सहयोगले गर्दा यी यस्ता यस्ता केही बडो संवेदनशील कुराले असाध्यै मन छुने भएको भएरै हामी घाम पानी भोक निन्द्रा केही नभनेर हामी हिजोदेखि राम्रोसँग नसुतेरै पनि दौडिरहेका छौँ। घाम पानी भोक निन्द्रा केही नभनिकन हाम्रो टिमले त्यहाँसम्म पुगेर यो काम गरेका छौँ। केही भिडियोहरू अहिले हामी तपाईँको बिचमा सार्वजनिक गर्नेछौँ। यो बिचमा यो अप्ठ्यारो परिस्थितिमा म फेरि पनि विनम्रतापूर्वक अपिल गर्न चाहन्छु कि त्यो बहिनीको लाई के भने सहयोग गरिदिउँ है। हामी सबैजनाले थोरै थोरै भए पनि कि आर्थिक रूपमै भए पनि सहयोग गरिदिउँ, किनकि बच्चालाई भोलि उपचारका कुरा, त्यो बहिनीको कानुनी उपचारका कुरा, आउँदा जाँदाका कुरा, हामीले अहिले एउटा फन्ड नै सुरु गरेर अलिकता भयो भने केही सहयोग एउटा भोलि उनलाई मुद्दा लड्दै गर्दा पनि केही सहज होस्, आउन जान पनि केही सहज होस्, बस्न खान पनि केही सहज होस् भनेर एउटा प्रक्रियामा जाने कुरा गरेका छौँ। मैले देखेको, जानेको, बुझेको केही कानुनी परामर्शदाताहरूसँग, केही कानुनका जानकारहरूसँग गरेका सल्लाह सुझावले मैले यति कुरा तपाईँहरूको बिचमा राखेँ। केही समय पछाडि हामी यी यात्राका केही भिडियोहरू तपाईँको बिचमा सेयर गर्नेछौँ, हेरिदिनु भयो। र यो एउटा अभियानमा, एउटा अप्ठ्यारो परिस्थितिमा जसको गल्ती भए पनि सहयोग गरिदिनु हुनेछ, साथ दिनुहुनेछ। तपाईँहरूको बिचमा एउटा यो अपेक्षा सहित बिदा हुन चाहन्छु। नमस्ते।